हेलो, धेरै धेरै नमस्कार सबैलाई है। यो मेरो अर्को सानो तपाईहरुसँग फेरि बात मार्नु मन लाग्यो। किन भन्दाखेरि चाहिँ तपाईलाई म यहाँ देखाइदिन्छु है। बोल चाहिँ अलिकति खतरै छ, बोल अलिक खतरै छ। र यो के हो भन्दाखेरि चाहिँ सबै नै काँचो चिजहरू हो। यसमा के के छ भन्दाखेरि चाहिँ यो तपाईको काँक्रा छ है, टमाटर छ, काँचो, सबै काँचो हो। यहाँनिर यो पुदिना छ है, हरियो पुदिना छ। अनि यसको मुनि तपाईले यो पनि पाउनुहुन्छ, गाजर छ, यहाँ देख्नुहुँदैछ है, गाजर पनि मैले यहाँनिर राखेको छु। सबै यो चाहिँ खाना खानुभन्दा अगाडि अनि मैले सिकेको है, यो मैले सिकेको आफ्नो हेल्थको लागि चाहिँ त्यसको क्यालकुलेसनहरू अलग्गै छ। तर सक्दो चाहिँ तपाईले जति खान सक्नुहुन्छ खाना खानुभन्दा अगाडि। अहिले लगभग कति बज्यो भन्दाखेरि अहिले 8:15 जस्तो भएछ रातिको। र बेलुका चाहिँ म यो खाएर है, खाना खानुभन्दा अगाडि चाहिँ यो खान्छु। म्याक्सिमम् सप्ताहमा लगभग एक हप्तामा 5-6 पल्ट चाहिँ खान्छु नै खान्छु। दिनमा पनि होस् या त रातमा पनि खाना खानुभन्दा अगाडि खान्छु खान्छु। यो चाहिँ मैले मेरो एकजना डक्टर छ, उसको फलो गर्छु है। त्यो तपाईँले यदि मेरो हिन्दी च्यानल हेर्नुभयो भने त्यसमा थाहा पाइहाल्नुहुन्छ कि कुन डक्टरको चाहिँ म ज्यादा फलो गर्छु भन्दाखेरि चाहिँ उहाँबाट सिकेको र अरू धेरै डक्टरहरू पनि छ, उहाँको डक्टरहरूकोबाट चाहिँ मैले सिकेको कि खाना खानुभन्दा अगाडि चाहिँ तपाईँले यो र डाइट मतलब यो काँचो चिजहरू खानुभयो भने चाहिँ, यो हरियो पत्तीहरू खानुभयो भने चाहिँ तपाईँको हेल्थको लागि एकदमै राम्रो हुँदो रहेछ। अनि भनौँ भने तपाईँको हेल्थ मात्रै राम्रो हुँदैन, तपाईँलाई लागेको रोगहरू पनि यसबाट ठिक हुन सक्दो रहेछ। र यो काँचो खानु पर्यो, एकदमै काँचो, जो चाहिँ काँचो खानु लायकको छ हुन्छ है। विशेष गरेर हरियो पत्तीहरू त झन् एकदमै राम्रो रहेछ। तपाईँको मुलाको पातहरू हुन्छ है, यो पुदिना भयो, धनियाँको उयोहरू पातहरू एकदमै राम्रो छ। र यो चाहिँ तपाईँको क्यालकुलेसन छ यसको है। तपाईँले त्यो हिन्दी च्यानल हेर्नुभयो भने यसको पुरा क्यालकुलेसन छ कति खानुपर्ने हो। र प्लेट 1 र प्लेट 2 भन्ने मतलब सिस्टमहरू छ। र यो चाहिँ प्लेट 1 मा आउँछ। जब तपाईँले यो खानुहुन्छ पहिला, यो खाइसकेपछि मात्रै तपाईँको नर्मल डाइट खानु पर्यो है। एकदम नर्मल डाइट जति पनि छ, भेजिटेरियन डाइटहरू छ जति पनि, यो खाइसकेपछि मात्रै खानु पर्यो तपाईँले सेकेन्ड प्लेट 2 चाहिँ। र यो तरिकाले एकदमै खानु बहुत मजा आउँछ। तपाईँहरूले पनि यो गर्नुहोस् र आफ्नो अलिकति भए पनि हेल्थलाई ग्रो गर्नु चाहनुहुन्छ भने यसमा तपाईँले केही पनि हाल्नु भएन है। नुन भन्छ है, नुन पनि ज्यादा हाल्नु भएन यसमा। नुन नहालेकै राम्रो। यदि तपाईँले खान सक्नु भएन भने अलिअलि नुन हाल्दा हुन्छ, किनकि ज्यादा नुन खाँदा पनि तपाईँको किडनीमा असर गर्छ ज्यादा नुन खानेहरूको पनि। र सक्दो चाहिँ यसलाई प्लेन खाने, यसमा तेल पनि नहालिकन है, एकदम एकदम प्लेन तरिकाले यसलाई काँचो खायो भने धेरै राम्रो हुन्छ तपाईँको हेल्थतिर। यसको राम्रो क्यालकुलेसन छ। यदि तपाईँको वेट 70 केजी छ भने 5ले त्यसलाई मल्टिप्लाई गर्नुहोस् र 350 ग्राम्स आउँछ र त्यति चाहिँ हुनु पर्यो। तर यो ज्यादै छ, मलाई राम्रो लाग्छ यस्तोहरू खानु, एकदमै राम्रो लाग्छ र म ज्यादै छ यहाँनिर। र यो तरिकाले खानुहोस्। र यदि तपाईँले सुरु सुरुमा तपाईँलाई अलिकति उयो हुन्छ, यो खाएपछि खाना खानु मन लाग्दैन, तर म चाहिँ यसको चाहिँ अब लगभग मलाई चाहिँ हेबिट भइसकेको छ, यो खाएर पनि खाना मजाले खान सक्छु म चाहिँ अहिले चाहिँ। तपाईँहरूलाई चाहिँ सुरु सुरुमा अलिकति दिक्कत हुनसक्छ यो खाएर अर्को खाना खानु चाहिँ है, यो प्लेट 1 खाएर चाहिँ प्लेट 2 खानु चाहिँ। तपाईँलाई कुनै पनि रोगहरू छ भने पनि यसबाट तपाईँको धेरै क्योर हुनसक्छ, यसलाई कन्टिन्यू गर्नु सक्नुभयो भने। र हेल्थ त राम्रो भइहाल्छ नै है। अन्त यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा चिज हुन्छ लाइभ इन्जाइम है। त्यो कस्तो तरिकाले देख्छ यदि तपाईँले माइक्रोस्कोपमा हेर्नुभयो भने त्यो पनि म देखाइदिन्छु तपाईँलाई है। एउटा कस्तो भिडियो छ, एउटा मसँग भिडियो छ। यदि तपाईँले यसको जुस बनाएर त्यसलाई माइक्रोस्कोपमा हेर्नुभयो भने कुन तरिकाको देख्छ त्यहाँनिर चाहिँ, त्यो पनि म तपाईँलाई यहाँ भिडियोमै देखाइदिन्छु अहिले एकछिनमा है। हेर्नुहोस् न। अन्त त्यो लाइभ इन्जाइम चाहिँ तपाईँको पेटको लागि एकदमै राम्रो रहेछ, पेटको लागि, पेटको हेल्थको लागि। गट भन्छ है, इङ्ग्लिसमा गट भन्छ, हिन्दीमा आँत भन्छ है, हामी चाहिँ आन्द्रा भन्छौँ।
नेपालीमा आन्द्रा भन्छौँ, ठुलो आन्द्रा सानो आन्द्रा, त्यो भित्रको जति पनि त्यो लाइनिङ छ, गट लाइनिङहरू छ, त्यसको लागि एकदमै राम्रो रहेछ। त्यहाँको ब्याक्टेरियाहरूको लागि, गुड ब्याक्टेरियाको लागि चाहिँ एकदमै राम्रो। जति गुड ब्याक्टेरिया तपाईँको त्यहाँनिर सङ्ख्या बढ्यो त्यति नै तपाईँको हेल्थ राम्रो हुँदै जान्छ। र यदि तपाईँलाई कुनै पनि रोगहरू छ भने, सुगर छ भने, प्रेसर छ भने, क्यान्सरहरू जस्तोसँग यदि तपाईँहरू पीडित हुनुहुन्छ भने चाहिँ यो डाइटलाई फलो गर्नुहोस्। र यसको क्यालकुलेसन्सहरू म बादमा कुनै कुनै भिडियोमा म एकदम राम्रोसँगले तपाईँलाई बताइदिन्छु। र हिन्दी च्यानलमा जानुभयो भने, मेरो हिन्दी च्यानल पनि छ, त्यो हिन्दी च्यानलमा जानुभयो भने तपाईँले सबै कुरो सिक्नु सक्नुहुन्छ। र नेपालीमा पनि म बनाउने कोसिस गर्छु त्यस्तै भिडियोहरू है, त्यसलाई नै उयो गरेर नेपालीमा त्यो तरिकाले गर्दै जाउँ न। र आज यसो बसी बिहालो के गरौँ भन्दाखेरि चाहिँ तपाईँहरूसँग बात मार्नु मन लाग्यो। र सक्दो खानुहोस् है, नानीहरूलाई खेलाउनुहोस्। मेरो नानीहरूले पनि खान्छ, यो मजाले नै खान्छ उहाँहरूले पनि। तर पनि अब नानीहरूलाई चाहिँ अब त्यति उनीहरूलाई टेस्ट हुँदैन र उनीहरूलाई चाहिँ जबरजस्ती गर्नुपर्छ। तर आफूलाई चाहिँ यसको बेनिफिट्स थाहा भएको कारणले चाहिँ यसको चाहिँ म एकदमै के भन्नु, योहरू खानु चाहिँ म एकदमै, मलाई चाहिँ अब यो गर्नु पर्दैन, एकदम मिठो लाग्न थालेको छ अहिले, धेरै बानी पनि भइसक्यो। यो पत्ताहरू हुन्छ यो है, यो धनियाँको के अरे यो उसको पुदिनाको पत्ता हो, धनियाँको पत्ताहरू पनि खान सक्नुहुन्छ। इभन पानको पत्ताहरू पनि राम्रो छ तपाईँलाई हेल्थको लागि है, त्यसै खानु पऱ्यो। हुन्छ, म तपाईँलाई यहाँनिर यसको यो के अरे काँचो कुनै पनि चिजको, फ्रुट्सको हो या फलको हो या त यो जति पनि भेजिटेबल्सहरू छ, यसको जुस बनाएर तपाईँले के अरे माइक्रोस्कोपमा हेर्नु भने कस्तो देख्नुहुन्छ त्यो म देखाइदिन्छु। अन्त त्यो हेर्नुहोस् न अगाडि है। र हामी चाहिँ के गर्छौँ भन्दा जति पनि हामी ज्यादा म्याक्सिमम् के गरे पकाएर खान्छौँ। ज्यादा म्याक्सिमम् पकाएको खानामा चाहिँ तपाईँको त्यो लाइफ इन्जाइम हुँदैन। लाइफ इन्जाइम यदि छैन भने चाहिँ त्यसबाट तपाईँले उयोहरू त पाउनु सक्नुहुन्छ, न्युट्रिसनहरू त पाउनु सक्नुहुन्छ है, त्यसबाट सबै चिजहरू त पाउनु सक्नुहुन्छ, तर त्यो लाइफ इन्जाइम पाउनु हुँदैन, जो चाहिँ रोगको लागि चाहिँ एकदमै राम्रो चिज हो। कोही पनि पीडित छ भने, कुनै पनि रोगदेखि यदि पीडित छ भने, कुनै प्रब्लम छ भने रोगको, र तपाईँले काँचो म्याक्सिमम् खानुभयो भने कुनै जस्तै लाइफ स्टाइल डिजिज पनि तपाईँले रिकभर गर्नु सक्नुहुन्छ है। यसमा चाहिँ त्यति साह्रो शक्ति छ यो चिजमा चाहिँ। यो चिजमा यो खाँदै जानुहोस्। यो म पुरा कम्प्लिट गरिदिएँ, यो कम्प्लिट गरेर मात्रै खाना खान्छु म है। ल हुन्छ, म अगाडि यहाँ तपाईँलाई देखाइदिन्छु त्यो माइक्रोस्कोपवाला। यस्तो देखिँदो रहेछ यहाँ, मतलब राति आकाशमा तारा चम्केको जस्तो देख्दो रहेछ। तपाईँले यदि माइक्रोस्कोपमा हेर्नुभयो भने यो जति पनि काँचो चिजहरूको जुस बनाएर हेर्नुभयो भने, यदि पकाएको फेरि यो पकायो भने चाहिँ यो सबै मर्दो रहेछ। र यो चाहिँ तपाईँको यसलाई भन्दछ लाइफ इन्जाइम। यो बहुत राम्रो चिज रहेछ हाम्रो हेल्थको लागि। त सबैलाई राम्रो लाग्यो होला आजको है। यो यसरी खानुहोस्, तपाईँहरू पनि निरोगी बन्नुहोस्, हेल्थलाई राम्रो ग्रोथ गर्नुहोस्। अब यो पनि मैले के भनौँ, अब मैले पहिल्यैदेखिको फलो गरेको होइन, धेरै दिन भएको छैन यस्तो चिजहरू थाहा पाएकोदेखि। किनकि म हेल्थमा तपाईँलाई मैले फर्स्ट ब्लगमा पनि भनेको थिएँ, हेल्थप्रति म धेरै उयो छु है, मलाई एकदमै राम्रो मन लाग्छ आफ्नो हेल्थहरूलाई चेक गर्नु, आफ्नो हेल्थलाई ग्रो गर्नु, र त्यही कारण यस्तोपट्टि नै म्याक्सिमम् भिडियोजहरू चाहिँ बन्छ होला। र आजलाई बस यति नै। धेरै धेरै माया गरिदिनुहोस् मलाई अनि मेरो यो च्यानललाई, र आउने दिनहरूमा अझै राम्रो राम्रो तपाईँहरूसँग सेयर गर्दै जान्छु र राम्रो राम्रो चिजहरू हेल्थको विषयमा म्याक्सिमम् धेरै चिजहरू म तपाईँहरूसँग राम्रो चिजहरू सेयर गर्छु, ताकि तपाईँलाई पनि धेरै बेनिफिट्स होस् मेरो भिडियो हेरेपछि। हुन्छ, आजलाई यति नै। धेरै धेरै धन्यवाद अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा। र यो भिडियोको यहाँनिर राइट साइडमा मुनि एउटा रातो कलरमा सब्सक्राइब बटन लेखेको छ, सब्सक्राइब लेखेको छ, त्यसलाई प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस्। र प्रेस गर्ने बित्तिकै राइट साइडमा एउटा घन्टीको एउटा आइकन आउँछ, बेलको आइकन आउँछ, त्यसलाई पनि प्रेस गरिदिनुहोस्। यसको बाद अललाई सेलेक्ट गरिदिनुहोस् र जति पनि म भिडियोजहरू हाल्छु यो च्यानलमा त्यसको नोटिफिकेसन तपाईँलाई आउँछ र त्यो भिडियो हेर्ने मौका सबभन्दा पहिले तपाईँले पनि पाउनुहुन्छ। Wish you all the best. Thank you very much for watching this video. Bye bye.